उड्ने भाग्यो भने त अनि फेरि कहाँबाट पैसा ल्याउनु भन्दा हाल त समाएर हालिहाल त, समान छिटो खुट्टामा मोबाइल समान। हो यहाँले झोलामाले भाग्नु आँट्यो। ओ हो, अँ ज्यानै दिन्छु।
मेरो ज्यानै दिन्छु।
साथीहरू यो के हो खोइ, जिन्दगीमा यस्तो पनि हुन्छ, थाहा हुँदैन मान्छेले बस। हेलो साथीहरू, welcome back to my channel Dipa राइनीमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ भने पूर्ण आशाको साथमा फेरि पनि नयाँ भिडियो लिएर म आइसकेको छु हजुरहरूको सामुमा। मेरो छोरा पनि आज म सँगसँगै उठिसकेको छ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला। नयाँ नौलो के छ खबर हजुरहरूले कमेन्ट गर्नु सक्नुहुन्छ र भन्दै आजको new day new blog start भइसकेको छ। अनि साथीहरू फेरि आफ्नो औकातमा झरिएको छ। किन औकातमा झरेको छ भन्दाखेरि ग्यास सकेर चाहिँ चुलामा भात पकाउँदा पकाउँदा हैरान भइसक्यो साथीहरू। त्यही भन्दै आजको भिडियो चाहिँ के छ भन्ने कुरा हजुरहरूलाई थाहा पाइसक्नु भइसकेको छ। आजको भिडियो चाहिँ के छ भन्दाखेरि आज चाहिँ अब मेरो मितिनी दिदीलाई चाहिँ म कुखुरा दिनेछु। किन दिनेछु भन्दाखेरि तपाईँहरूले पुरा भिडियो हेर्नुहोला। अनि किन दिएँ मैले, के कारणले दिएँ, कुखुरा दिनु चाहिँ के कारण हो भनेर चाहिँ तपाईँहरूले पुरा भिडियो हेरेपछि मात्रै थाहा हुन्छ। अब चाहिँ म कुखुरा दिनु मिता आमाका दिनुलाई म जाँदैछु। अब हाम्रो अभिजित पनि जान्छ अनि म पनि जान्छु। अनि अब हामी चाहिँ कसलाई दिनु जाने रे भन्दा, कसलाई दिनु जाने, कसलाई? बडीलाई। किन दिने, के कारणले दिने भन्दा चाहिँ तपाईँहरूले फुल भिडियो हेर्नु पर्ने हुन्छ होइन। अनि यहाँ चाहिँ मोटी आउँदैछ। मोटी चटपटे ल्याउनु छोडेर चाहिँ तासमा पैसा जितेको जितै जितेको जितै गरेर चटपटे खानु हामीलाई साह्रो परिसक्यो गाइज। अब म चटपटे पसल खोल्ने छु, मेरो पसल अगाडि, त्यहाँबाट बालै फरार अरूको चटपटे खानु यहीँ आइसक्नु भइसकेको छ।
यहाँ सानो देऊ न मुनि।
हजुर त्यही काम बाँकी छ है। उसको चाहिँ एउटा फुल दिँदैन केही पनि।
मेरो त कहिले दिन हौ,
कहिले दियो भने त एउटा फुल दिएको रेकर्ड छैन नि फेरि तिम्रो।
तिमीलाई नि मेरो ज्यानै दिन्छु।
ज्यानै दिन्छु, एउटा फुलको टुक्रा र दिन्न, ज्यान दिन्छु अरे। फुलिरहेको फुल चाहिँ कसरी दिनु हौ अचम्मै गरी। यो पनि मैले कहाँबाट लिएर आएको हेर त, माग्नु साग्नु छैन, लैजा भन्नु छैन, चटक्कै चुटायो लग्यो, यस्तो हुन्छ।
मेरो ज्यान हाजिर छ।
म त के भन्नु र, उसको फुल चाहिँ अरू अरूलाई दिएर सकाउँछ।
ऐ मैले लालुपाते राखिदिएको छु है मैले।
लालुपाती फुलै राम्रो धपकै फुल नाचिदियो त पिग्दियो गीतमा।
ऐ यो यसमा कि यो फालिदेऊ कि लालुपाते त लालुपाते क्या कस्तो जाने हिँड।
कोही त अब दिँदैनौ त कहिले।
अहिले सारेको छु पाँचवटा त।
ए अब यहाँ सुनिराख्नु है, लालुपाते फुलै राम्रो ढपक्क फुलेको। अलि यहाँ आउन, म गीत गाइदिन्छु यस्तो राम्रो।
म बौलानी हो, म बौलानी हो।
मान्छेहरू कहाँबाट कहाँ पुगिसक्यो, मान्छेहरू बौलानी भन्दै बस्छ है साथीहरू। यहाँ चाहिँ हाम्रो यस्तो राम्रो सिनरी छ साथीहरू। मोटा पेट सडक पर लेट, गाडी आया फुट गया पेट। बाई बाई। आउँदैछु, मलाई दिएन भने मैले जानेको छु। हाँ आउनु हेर्नु न, जोनीले खेदाएको, खेदा जोनी खेदा। हाँ आज म को कोलाई सरप्राइज दिँदैछु है पिङ्की दिदी, सरप्राइज। हेर्नुहोस् त कस्तो राम्रो छ हाम्रो गाउँ पनि, कति सुन्दर छ नि साथीहरू। हाम्रो यो मलाई चाहिँ कस्तो दामी लाग्छ क्या साथीहरू, हेर्नुहोस् न यस्तो सुन्दर छ। यहाँ छ संसारको ओ खै कोमा, खै कोमा। साथीहरू मलाई बहुत टेन्सन भयो आज, किन भन्नु न, सरप्राइज दिनु लगेको थिएँ, कुखुरा बिकेन, कुखुरा मान्छे नै छैन। बुहारी त हिँडिसकेछ माइत,
भोलि आउँछ अरे स्वामीलाई लिनु बोलाएको बोलाएको छैन।
कतिखेर कतिखेर हेर्नु त हिँडिसकेछ। मलाई त थाहा पनि थिएन, कस्तो दुःख पाएँ मैले जिन्दगीमा, पहिलोचोटि यस्तो दुःख पाएँ यो बुहारीले गर्दा। छैन यहाँ हेर्नु त साथीहरू, यो जाग्छ त यो त।
ला जाग्छ यति गाडी हाल है,
अब यहीँ मैले लालुपाते फुलै राम्रो ढप, अब यो लानु पर्यो साथीहरू, अनि यसलाई लगेर रोप्नु पर्यो। अब अहिले रोप्दा हुन्छ, सर्छ काटेर।
यति यति ज्वरो नकाटी ज्वरो पलाइरहेको छ।
ए अब रोप्छु साथीहरू यो फुल पनि,
आफूले नदिँदा रोक्नु हुँदैन अरे भन्छ। त्यही
त्यो रोपिरहेछु अनि रोप्छु।
उयो टुप्पा पनि काटिदियो हौ बरु झाँगिन्छ नभए यति यति काट्दै नहुँदैन। म अब रोप्छु।
साथीहरू यहाँ लालुपाते फुलै राम्रो। अनि यहाँ आएँ पिङ्की दिदीको घरमा आएँ म चाहिँ।
ए टोप्रा टोप्री,
यहाँ चाहिँ हेर्नु कस्तो राम्रो राम्रो फुल रहेछ पिङ्की दिदीको। मलाई यस्तो फुल कति मनपर्छ हौ, एउटा लगेर जान्छु म, ठुलो पोटमा रोप्छु। उसले पनि कति धेरै रोपेको छ फुल, हेर्नु न साथीहरू।
टोप्रा टोप्री,
फुल त राम्रो राम्रो छ कि, तर पोट चाहिँ एकदमै अस्ट्रेलियाबाट मगाएको जस्तै भयो क्या।
टोप्रा टोप्री
अनि यो सेतो टप अहिले किनेर लिएर आएको होला गमला। अरू चाहिँ सबै खतरा खतरा छ हेर्नु यहाँ। अरू चाहिँ हेर्नु न, यस्तोमा पनि राम्रै हुन्छ तर फुल चाहिँ।
टोप्रा टोप्री
अनि साथीहरू अब हेर्नु न हौ, कुखुरा के गर्नु नि, अब उसको सासूलाई लगेर दिनु पर्यो, बुहारी छैन अनि के गर्नु नि।
हुन्छ।
अनि यहाँ चाहिँ एउटा के भएको होला यस्तो नाङ्गे साङ्गे, तेरो लुगा छैन हो?
कपाल हेर न, कपाल काटेको
हाँ, कसले काटेको यस्तो कपाल? तिमीहरूलाई मार्दैन कुट्दैन मिसहरूले? हेर्नु न साथीहरू, यिनीहरूको कपाल पनि यसरी काट्नु दिन्छ, कुन खालको सरहरू छ कुनि, यस्तो कपाल त काट्नु मिल्दैन अरे त।
बाउले बाउले
अनि निहाङको फोटोहरू पर भित्तामा कति रहेछ। अनि पिङ्की दिदी चाहिँ हेरिरहेछ मलाई भ्लगिङ गरेको, पनि भ्लगिङ गर्ने भन्दै थियो, खै गर्नु छोडिसक्यो, गर्दै गर्दैन। टिकटक चाहिँ बनाएर हाल्छ, टिकटकमा चाहिँ फलो गरिदिनु होला साथीहरू। टिकटकको आइडी चाहिँ के छ? पिङ्की देवन छ, के छ के छ? ए पिङ्की याखामा गएर चाहिँ हजुरहरूले टिकटकमा सर्च गरेर हेरिदिनु होला मेरो प्यारी दिदीको कस्तो राम्रो राम्रो टिकटक बनाउनुहुन्छ। अनि उहाँ चाहिँ ठेला छ, अनि आज चाहिँ छुट्टी होला, आज चाहिँ जाँदैन होला, आज नजाने हो, आज चाहिँ जाँदैन। देख्नुभयो चटपटे बेच्नु, चटपटेमा भिड लाग्छ मान्छेहरू, चटपटे खानु नपाएर मान्छेहरू तर्पिरहेछ होइन, चटपटे खान ल्याउँदैन ल्याउँदैन भनेर चटपटेको ठेला चाहिँ ऊ पर राखिरहेछ, ऊ चाहिँ बनाउँदैन चटपटे सटपटे। हेर्नु त चटपटे फेरि यस्तो मिठो बनाउँछ नि चटपटे, अनि पानीपुरी, अनि त्यहाँदेखिबाट निम्किन आलु यस्तो मिठो बनाउँछ, मान्छेको भिड लाग्छ खानुलाई चाहिँ, तर उसले चाहिँ बनाउँदैन क्या, बनाउँदैन भन्दा पनि जाँदैन हौ साथीहरू। अनि म चाहिँ हेर्नु अब यताको उता यता न उता राइफलको जुत्ता भयो साथीहरू। अब म चाहिँ घर जानुपर्ने हुन्छ। बुहारी पनि रहेन रहेछ, बुहारी चाहिँ माइत गएको रहेछ, मलाई चाहिँ थाहा भएन नि त। अनि म चाहिँ टपक्क झोलामा हालेँ, अनि म आमा पुऱ्याउनु हिँडेको है भनेर झोला बोकेर आएँ साथीहरू। भरे भन्दा त बुहारी त रहेन रहेछ, माइत गएको रहेछ, भोलि मात्रै आउँछ अरे। त्यो पनि अब भोलि त म बजारको दिनमा पुऱ्याउनु जानु पाउँदिनँ, दिदीलाई नै दिइराखिदिनु पर्यो होइन। ऊ भाग्नु आँटो, भाग्नु आँटो साथीहरू, भाग्नु आँटो, कुखुरा भाग्नु आँटो। यो नभाग है ल, भाग्यो भने त फेरि मैले कहाँबाट ल्याउनु? 600 650 रुपियाँ भाले पो छ त, 1.5 किलो पो छ त, कहाँबाट ल्याउनु होइन। औ यो भाग्छ होला हौ, यहाँ हाल्न हौ झोलामा समाएर हाल त, बिस्तारै हाल है समा त। ऊ भाग्यो भने त अनि फेरि कहाँबाट पैसा ल्याउनु भन् त, हाल त समाएर हालिहाल त, समान छिटो खुट्टामा। ला यो मोबाइल समा, मोबाइल समा, मोबाइल समा न। हो यहाँले झोलामाले, झोलामाले भाग्नु आँट्यो। ओ हो गेछ पनि यहाँ हाल न, त्यो टाउको यो गर। औ यसले झुन्डाइदिनु त पिङ्की दिदी खै झोला त ए मलाई पनि अझै अझै फुल देऊ न हौ।
यो फुल हेर,
हेर्न फुल कति राम्रो, भन न त कुन खै के फुल छ खै यो पट लिएर रोप न यो फुलहरू त
यो त्यही त ल्याउँदा निलो फुल छ यो।
अहिले दिनु मिल्दैन होला, मिल्छ भने सबै देऊ न एउटा एउटा। हेर्नु कति फुल छ हौ साथीहरू, म त टेन्सन भइसक्यो, झोला बोकेर कहाँ जाऊँ कहाँ जाऊँ भइसक्यो अब। अनि यो चाहिँ धिमाल के गाउँ भन्छ यसलाई, के गाउँ भन्छ? ए धिमाल गाउँ भन्छ यसलाई चाहिँ।
भन्दैन है।
धिमाल गाउँ भन्दैन, यहाँ छेत्री बाहुन गाउँ भन्छ होइन, छेत्री बाहुन कहाँ भन्छ हौ
राईको
साथीहरू। यो के हो जिन्दगीमा यस्तो पनि हुन्छ, अनि थाहा हुँदैन मान्छेले बसाएको छ भनेर थाहा हुँदैन।
तिमीसँग गफ गरे भएको
ल अब गनाउँछ ठस्सै।
यो अर्कै पकाउनु पऱ्यो नि अब।
हेर्नु त साथीहरू, गफ गर्नेको नतिजा यस्तो हुन्छ। हजुरहरूले चाहिँ सतर्क रहनु होला, पकाएर चाहिँ कहिले गफ गर्नु नबस्नु।
दाल दाल हौ,
बल्ल बल्ल दाल पकाएको थियो नि डढा।
बल्ल बल्ल पो।
उसले रात, तपाईँले रात दाल खाँदैन नि त। लु भन्दै साथीहरू अब म चाहिँ घरतिर लागेँ साथीहरू, अब बाई बाई। साथीहरू फाइनली अब चाहिँ मैले मान्छे पाइनँ, बुहारी पनि गइसकेको रहेछ माइत, अनि पाइनँ होइन। अनि म घर फर्किँदैछु यो सामानहरू लिएर, फुलहरू पनि लिएर, गुन्द्रुकहरू लिएर दिदीकोबाट। अनि अब बुहारीको सासूलाई नै दिनु पऱ्यो, दिदीलाई, मितिन दिदीलाई नै दिनु पऱ्यो कुखुरा चाहिँ। अघि चाहिँ मलाई उहीँ दिनु पऱ्यो, उहाँ उसलाई नै दिनु पऱ्यो भन्ने मनमा लागेको थियो, अब छैन के गर्नु भन्दै आजको भिडियो यहीँ सघाउँछु साथीहरू। अब लङ भिडियो बनाउनु सक्दिनँ, मेरो घर मोबाइलमा स्पेस छैन साथीहरू भन्दै आजको भिडियो यहीँ सघाउँछु साथीहरू। न्यू हुनुहुन्छ भने सब्सक्राइब गर्नु, माया गरिदिनु भन्दै आजको भिडियो यहीँ सकाएँ साथीहरू। बाई बाई भन्दै फेरि पनि न्यू भिडियोको साथमा हजुरहरूको सामु आउनेछु। हेर्नु सक्नुहुन्छ यस्तो राम्रो छ हाम्रो यता गाउँ पछाडि, हाम्रो घरको पछाडि चाहिँ यस्तो गाउँहरू छ, एकदमै सुन्दर गाउँ छ है साथीहरू। ल भन्दै आजको भिडियो चाहिँ मैले समाप्त गरेँ, राखेँ, बाई बाई।